Hello everyone, welcome back to my new video हैन। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So first of all good morning everyone. म चाहिँ अहिले चाहिँ थबाङमा छु है। म चाहिँ अहिले थबाङ हिजो आएको, हिजो राति नै आएको कारणले गर्दा चाहिँ मैले भिडियो बनाउनु पाइनँ। सो अहिले चाहिँ बिहान भइसकेको छ। हामी चाहिँ अब खाना खाएर अब चाहिँ हामी थाबाङ बगर भन्ने ठाउँमा चाहिँ भूमे नाच हेर्न जाँदैछौँ। सो है हामीसँग यहाँ अनिल सर हुनुहुन्छ। जस्ट बागमारामा चाहिँ कृषि प्रथम बागमारा कृषि तथा व्यापार महोत्सव होला, कृपया त्यहाँ पनि आइदिनु होला। त्यहाँ पनि रमाइलो राजेश हमाल ठुल्ठुला कलाकारहरू आउनु लाग्नु भयो, त्यतातिर पनि आउनु होला है। चाहिँ खानासाना पाक्दैछ जस्ट मामाहरू है। ल हामी चाहिँ यो ग्रुप चाहिँ टोटल्ली आएको जस्ट मामाहरू जस्ट यहाँ चाहिँ बस्नु भएको छ। अब हामी खानासाना खाएर कहाँ जान्छौँ है? थाबाङ बगर भन्ने ठाउँमा जान्छौँ। बहुत खतरा छ अरे है। भूमे नाचमा टोटल्ली चाहिँ हामी इन्भल्भ हुनु सहभागी सुन्ला है। र अब हामी खानासाना खान्छौँ। अब भित्र आन्टीले चाहिँ यसो खानासाना बनाएर चाहिँ हामीलाई विशेष खुवाउँदै हुनुहुन्छ। केही छिनपछि हामी एकछिन खाऊँ न त होइन है। हाम्रो खानासाना पनि आइसक्यो है, खानासाना आइसक्यो। जस्ट अब यसलाई चाहिँ हामी खान्छौँ होइन। होटलको नाम कुन? साब्या। यदि थबाङतिर आउनुभयो भने चाहिँ यहाँ माथि बस पार्क नजिकै साब्या होटल छ, त्यहाँ आएर खानु होला, बस्नु होला, एकदम राम्रो छ है। त्यहाँ आएर बस्नु होला। हाम्रो मिस्टर व्यापक दाईको होटल रहेछ यहाँनिर चाहिँ, एकदम मिठो पकाउनु भएको छ। हामी चाहिँ थबाङदेखि हिँडिसक्यौँ, थबाङदेखि हिँड्यौँ फाइनल्ली होइन। अरू चाहिँ जाँदैछन् है अगाडि। ल हामी चाहिँ यति बेला कुन ठाउँ रे यो? थबाङ र महतको बिचमा आइपुगेका छौँ होइन। जस्ट यहाँनिर चाहिँ पहिला इन्ट्रोड्युस गर्न चाहन्छु ज्योति मामा अनि प्रेम दाई, अनि यहाँनिर हुनुहुन्छ फर्स्टमा है। अनि त्यसपछि यता चाहिँ हाम्रो राजेशको टोली छ, उता सुरजको, अनि यता कर्णे, अनि यता एकदम राइडरहरू यता छन् है। जस्ट अब हामी चाहिँ रमाइलो भइरह, अब उता गएर झन् होइन, अब त्यहाँ गएर त्यहाँको अब केटी सेटीहरू अब के छ होला होला होइन होला नि मगर्नेहरू जस्ट हामी चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई गर्ने चाहिँ हामी केही पनि गर्दैनौँ, अलिअलि जिस्काउन त्यति नै हो। सो है हामी चाहिँ इन्जोय गरेर आऊँ राइडलाई है, यो राइडलाई इन्जोय गरेर आऊँ। हामी बाटोमा के के हुन्छ हामी देखाउनेछौँ। जस्ट हामी चाहिँ हिँडिसक्यौँ है, जस्ट हिँडिसक्यौँ जस्ट है अल केटाहरू। जस्ट है म चाहिँ दाइ र म छौँ यहाँ चाहिँ, अनि जस्ट पछाडि चाहिँ केटाहरू आउँदैछ है। जस्ट गइरहेको है स्टुडेन्टहरू। कहाँदेखि हो नानीहरू? बिदा थिएन र आज? म सबजना यहाँनिर म त आइपुग्यौँ। जाऊँ हामी चाहिँ कन्टिन्यू गर्छौँ है, कन्टिन्यू गर्छौँ राइडलाई चाहिँ है। सो बाई। लाग्यो यहाँनिर।
रोजी।
ल एक एकवटा भए नि हाल्नु नि त, गाह्रो भयो होला होइन।
हाई त भन न जोत्दै हाई भनौँ न यता।
कस्तो अनुभव भइरहेछ अहिले? प्रेम अङ्कल के छ? के छ घर कता हो तपाईँको? ए म त्यो थाबाङ बगर मेला हेर्न जान्ला। ठिक छ। ल ल ल, तपाईँको नाम के हो? ए ल, थाबाङ बगरमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भूमि हेर्नको लागि। हामी चाहिँ रोल्पादेखि आएको, त्यही भएको कारणले गर्दा है हामी रोल्पादेखि यसो के छ त्यो रुकुमतिर अनि सबै यसो सबै हेर्दै आइरहेको क्या यहाँको भूगोल कला संस्कृति, यहाँको केटीहरू सबै हामी हेर्दै आएछौँ है।
हामी खासमा केटी खोज्दै आएको थियो।
केटी केटी खोज्नु पनि आएको हौँ।
भेटाइसक्यो है।
अब उहाँसँग कुराकानी के हुन्छ?
केटी खोजिदिनेमा सही गरिदिनु कि के?
केटी खोजिदिने मानिस सहयोग गर्नु होला। अब नत्र भएन भने त आफै जाने पनि भइगयो नि त। के भन्नुभयो अब? राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो?
राम्रो भन्नुभयो।
ए राम्रो, एकदम ठिक छ भने। ल, हामी चाहिँ एकजना साथी भनौँ कि के भनौँ, उहाँसँग कुरा गर्दै यसो हावा खाँदै गइरहेछौँ। रमाइलो भइरहेछ। बहिनी उता नभनौँ होला, उहाँ त चिन्नुभयो जे होस्। बहिनी भनेपछि छुट्टै भइहाल्छ नि त होइन। अहिले बहिनी चाहिँदैन होला। अब खाबाङ बगर गइसकेपछि अब त्यहाँ गएर होइन, त्यहाँ गएर सोधौँला। जस्ट हामी चाहिँ यात्रामै छौँ है अहिले चाहिँ। खाबाङ बगर भन्ने चाहिँ उतै उता पारि रे हो अरे। फर्स्ट टाइम आउन लाग्छु कि म त्यही भएर। Welcome to Khabang बगर है, welcome. ल सबजना हामी चाहिँ खाबाङ बगर भन्ने ठाउँमा आइपुग्यौँ। पारि चाहिँ खाबाङ बगर छ है। जस्ट हामी चाहिँ यात्रा गर्दै गइरहेको छौँ। मजा आयो, हल्का धुलो रहेछ है। यहाँको स्थानीय निकाय के के छ, धुलो व्यवस्थापन गर्नु पर्यो। हामी चाहिँ रोल्पाबाट घुम्न आएको छौँ। जस्ट हामी अब के के छ पारि गएर माहौल सर हेरिदिन्छौँ नि त होइन। कस्तो भयो जर्नी? बवाल भयो होइन? हल्का धुलो रहेछ। केटीहरूसँग अलिअलि भयो गफगाफ। ल पछाडि राइडरहरू, राइडर साथीहरू है पछाडि आउँदै। खाबाङ बगर भन्ने ठाउँमा आइपुग्यौँ है। पछाडि चाहिँ खाबाङ बगर छ। जस्ट सब रेडी, राम्रोसँग आइपुग्ने सबै होइन, तर हल्का धुलो रहेछ है, धुलो रहेछ हल्का।
बाटोमा हामीले फुली पनि पाएको नि।
अनि मजा आएको थियो, मजा आएको थियो सबै है। हामी चाहिँ अब एकछिनमा अब यहाँ के के भइरहेछ, के के भइरहेछ हामी चाहिँ देखाउनेछौँ खाबाङ बगर भन्ने ठाउँको है। दामी छ ठाउँ है। यही हो खाबाङ बगर भन्ने ठाउँ चाहिँ है। यस्तो मेलाभित्र इन्ट्री हानिसक्यौँ है, हामीले चाहिँ इन्ट्री हानिसक्यौँ। अब यहाँको लट्कीहरू कस्तो छ त, त्यो त चाहियो होइन। जस्ट दोकानहरू चाहिँ दामी दामी छ है। जस्ट हामी चाहिँ चिसो खान लाग्यो है, चिसो खान लाग्यो। अलिकति यहाँ चाहिँ गर्मी रहेछ क्या, किन खै यहाँ चाहिँ अलिक गर्मी रहेछ, गर्मी पनि चढ्यो नि त होइन, गर्मी पनि चढ्यो। त्यही कारणले गर्दा चाहिँ हामीले कोको कोला खाँदैछौँ है। सिधै आयो। के रहेछ यो फुली भन्ने? ए ए त्यसो रहेछ है, मैले फेरि बुझेको थिएन। केटीलाई के रहेछ?
मगर्नीलाई फुली के?
फुली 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 है। बाई the way मगर्नीहरूलाई चाहिँ फुली भन्दो रहेछ यहाँको भाषामा, दाइले सिकाउनु भयो है।
स्पष्ट नबताऊ क्या फेरि अब।
जस्ट अब हामी चाहिँ हिँड्न लाग्यो है। यहाँको यसो नाचो साचो हेऱ्यो है। जस्ट मेला चाहिँ दामी रहेछ, तर अहिले दिउँसै भएको कारणले गर्दा चाहिँ त्यस्तो आएन है। त्यस कारणले गर्दा अब हामी चाहिँ जाँदैछौँ। ट्राफिकले बोलाइरह। ए ए ए ए बेटो, कहाँ जान लाग्यो, कहाँ जान लाग्यो? ओहो गाह्रो भयो होला है। कहाँदेखि आउनु भएको त यता? बाइक छ त छ त। बहिनीहरू पो रहेछन्, हाँस्छन्। जस्ट हामी चाहिँ यात्रामै छौँ है। यसो तेल सकियो बाइकमा, तेल निकाल्न ल। गाह्रो छ। धारा जस्तै आउँदो रहेछ होइन।
18 लाखको हाम्रो मालिक हुनुहुन्छ उहाँ चाहिँ बेरोजगारको अध्यक्षज्यू।
बेरोजगारको अध्यक्ष।
के छ अवस्था अहिलेको? बाइकमा तेल सक्क
अहिलेको अवस्था नाजुक छ अरे।
योबाट निकाल्न लाग्यो, यो बाइकमा चाहिँ तेल सिद्धो क्या हाम्रो है, योमा तेल सिद्धो। एकछिन बाइक रोकेर उ गर्न लाग्यो। ज्योति मामाहरू चाहिँ अगाडि गइसक्नुभयो। तपाईँको 18 लाखको चेक के भयो अरे?
चेक हरायो
चेक हरायो भने गाह्रो छ होला नि 18 लाखको चेक।
18 लाखमा तपाईँले भ्रष्टाचार कति गर्नुभयो? जनता जान्न चाहन्छन्, खुलाइदिनुहोस् त।
अब नेपाल राष्ट्र ब्याङ्कबाट झिक्नुपर्ने हुन्छ।
जनता जान्न चाहन्छन् 18 लाखको बजेटमा तपाईँले भ्रष्टाचार कति गर्नुभयो?
कति गर्नु
कति गर्नुभयो भन्नुहोस् त?
ल भन्नुहोस्, त्यो 18 लाखको हामीलाई माइनिङ चाहिन्छ।
कति चोरो कति हुन्छ? हेलो हेलो ओ हेलो, थबाङ कति टाढा हो? थबाङ होइन कि हामी रुकुमदेखि आयौँ कि, त्यही भएर थाहा छैन। जस्ट यति बेला सक्क पानी परिरहेको थियो होइन, पानी बितिसक्यो। हामी चाहिँ अब यसो मेलातिर होइन के चल्दैछ त, के हुँदैछ भनेर चाहिँ अब हामी टक्क गइरहेछौँ। मामाहरूको ड्रेसअपमा हुनुहुन्छ। अब टक्क आज चाहिँ मगरहरूको अब उहाँको छुट्टै छ है। जस्ट अब हामी जाँदैछौँ। पानी परेर इन्भाइरोमेन्ट पनि दामी भएको छ थबाङको। जस्ट हामी मेलामा गएर भेट्छौँ होइन, के कस्तो छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ अब आज चाहिँ?
अहो पुरै छ मेरो होइन, जो जिन्दगीमा पहिलोचोटि मगर ड्रेस लगाएर घुमे बगरमा म घुमे नाच गरिरहेको छु।
मगर ड्रेस लगाएर है। ल ल उतै गएर भेटौँ होइन, उतै जानु ल।
उतै मजाले जाउँ गर्नु पनि।
मेला चाहिँ यस्तो छ है। पानी आयो गऱ्यो क्या होइन, खास पानी आएको आइगएको है। कस्तो लागिरह?
रमाइलो छ अब सुरु हुन लाएर।
हेरौँ अरे